प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाराको खेतबारीमा फौजी किराको आतंक, बाली भित्राउने बेला सयौं बिघाको धान बाली नष्ट। सस्तो भन्दै भारतीय बजारमा किनमेल गर्न जाने नेपाली ठगिँदै उपभोक्तालाई भने ठगिएको पत्तै छैन। समयमा सडक निर्माण नसकिँदा जनकपुर अस्तव्यस्त, ठेकेदार र स्थानीय सरकार आरोप प्रत्यारोपमै मस्त। र प्युठानमा कृषि प्राविधिक विद्यालयको संख्या बढ्दो, भर्ना हुन आउने विद्यार्थी भने घट्दो। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पाल्पा पूर्व खोलाका वडा वडामा बर्थिङ सेन्टरदेखि ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणसम्मको सुविधा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। फौजी किराको आतंकले यति बेला बाराका किसान समस्यामा परेका छन्। बाली भित्राउने बेला सयौं बिघा जग्गामा लगाएको धानको बाला फौजी किराले काटेर नष्ट गरेको छ।
खेतमा लगाएको धानबाली भित्र्याउने बेला हर्षित हुनुपर्नेमा बारा रामनगरका किसान लीलाबहादुर तामाङको हात पुरपुरोमा पुगेको छ। धान पाकेर घरमा भित्र्याउने तर्खरमा रहेका तामाङको खेतमा भएको धानको बाला एकै रातमा फौजी किराले काटेर नष्ट गरेको छ।
पुरै तपाईँको एकै रातमा चाहिँ तपाईँको यस्तो फौजी किरा भन्छ यसलाई, हामीले चाहिँ अब यो फौजी किरा भनेको थाहा पनि थिएन। सबै नाङ्गो छ, कोही रातो पहेँलो होइन, अब तपाईँको हरियो चाहिँ किरा एकैचोटि खाएर हेर्नुहोस् त, धान भनेको चाहिँ एउटा पनि छैन। अब यो हामीले के गर्ने, अब हामी चाहिँ के खाएर बाँच्ने अब?
साहुसँग ऋण खाएर खेत बटैया गरी जोतेकी बारा रामनगरकै दुखी थिङ अहिले झनै दुखी बनेकी छिन्। खेतमा लगाएको धान घरमा भित्र्याउने समयमा धानको सबै बाला नै किराले काटेर भुइँमा झारेपछि दुखी बनेकी यिनी अहिले खेतको भुइँमा खरेटो लगाएर धानको बाला बटुल्दै बसेकी छिन्।
अर्काको अब बटाइ लिएको खेत, अब यसमा बटाइया धनी जग्गा धनीलाई पनि दिनुपर्ने, बालबच्चा पनि पाल्नुपर्ने। अब यस्तो हुन्छ भनेर पनि थाहा थिएन, अचानक यस्तो भयो। अब यो किरा केबाट निस्क्यो र यसको निवारण कसरी हुन्छ, अब हामी सबै त्यसमा सोचमा छौँ सर। अब बाँकी रहेको अझै धानहरू पनि छ, अब उनी त्यो धानहरूलाई पनि अब न यही किराले आक्रमण गर्छ कि भन्ने अब सबैजनालाई त्रासियो छ।
दशैं सकेर बाली भित्र्याउने पर्खाइमा रहेकै बेला बारामा 81 फौजी किरा देखा परेको हो। दिनभरि धानको जरामा बस्ने किराले रातभरि धानको बाला काट्ने गरेको छ। खेतमा पाकेको बाली जोगाउन कडाभन्दा कडा खाले विषादी समेत प्रयोग गर्ने गरेको बताउने किसान विषादीले किरा मर्नु त कता हो, झन आक्रामक रूपमा बाली काटेर खेतमै सोतर बनाउने गरेको बताउँछन्।
यो जति पसाएर अलिकति लप्न खोजिया हुन्छ त्यसलाई काटिहालेको हुन्छ, जति पसाइ जति धान जति लप्या हुन्छ काटिरहेको हुन्छ। अनि काट्दै गर्दा मैले दबाई लगाइदिएँ, दुईचोटि दबाई लगाइसकेँ। अनि पानीले मौसमले अलिकति त्यसलाई समय दिएन मलाई त्यहाँबाट लगाइ गर्नलाई, त छोड्नेवाला र मर्नेवाला किरो चाहिँ छैन।
फौजी किराले बाराको कोल्हवी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका र फेटा गाउँपालिकाका वडाका किसानले लगाएको सयौं बिघा जग्गाको धानको बाला काटेर नष्ट गरेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी रमेश ठाकुरका साथमा उपेन्द्र ठाकुर, कलैया, बारा।
विभिन्न विषादी प्रयोग गर्दा समेत भित्राउन ठिक्क बाली जोगाउन किसानले सकेनन्। यसमा सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। आगामी दिनमा यसबाट बच्ने उपायबारे किसानलाई आजैदेखि सिकाउन पनि आवश्यक छ। रूपन्देही जिल्लामा दुई ठूला व्यापारिक केन्द्र बुटवल र भैरहवा सहर छन्। तर चाडपर्वमा बुटवल भैरहवा छाडेर त्यहाँका स्थानीय भारतमा सरसामान खरिद गर्न जाने गरेका छन्। सस्तोमा सामान किन्ने आशमा गएका उपभोक्ता भारतीय व्यापारीले ठगेको चालै पाउँदैनन्।
नेपालीहरू भारतीय बजारमा चिनी सस्तो पाइने भन्दै किन्न जाने गर्छन्। नेपालमा भन्दा किलोमा 15 रुपियाँ सस्तोमा सुनौली र नौतोना बजारमा छ्यापछ्याप्ती पाइन्छ। तर 55 रुपियाँमा चिनी लिँदा अन्य सामान समेत खरिद गर्नुपर्ने शर्त व्यापारीले राख्ने गर्छन्। ती ग्राहकले लिने घरायसी सामान खाद्यान्न लगायतमा कुनै वस्तुमा नेपालमा भन्दा बढी र केही समान मूल्यमा बिक्री गर्छन्। रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाबाट सामान खरिद गर्न आउने ग्राहकलाई आफू ठगिएको पत्तै हुँदैन।
चिनी, चियापत्ती, अब साबुन सरफहरू अनि स्याम्पूहरू, अब आफूलाई चाहिने अब कपडाहरू यिनीहरू लिन्छन्।
भारतमा आउनु कारण नेपालमा हाम्रो सामानहरू जति पनि छ सबै महँगो छ, अनि त्योभन्दा अब थोरै मिलाएर पाउने अनि सस्तो पनि छ सुनौलीमा, त्यही भएर नै आइन्छ।
भारतीय फेन्सी सामान नेपाली बजारमा भन्दा भारतमै 2 देखि 5% सस्तो पाइन्छ। अन्य विदेशी फेन्सी सामान भने नेपालमै सस्तो पर्छ। त्यस्तै अन्तर्राष्ट्रिय बहुचर्चित कम्पनीका सामान नेपालमै सस्तो पर्छ। स्याम्पू, साबुन, डाबर च्यवनप्रास, हर्लिक्स, मन्जन तेल, सेरेलेक्स लगायतका सामान नेपाली बजारमा भन्दा भारतीय बजारमा धेरै महँगो पर्छ।
कोलगेटको सबै आइटम तपाईँको त्यहाँ सस्तो महँगो पर्छ, पिएनजीको आइटम सबै महँगो पर्छ, तपाईँको नेपाल लिभरको आइटम सबै महँगो पर्छ। एउटै सामानमा 4, 5, 6 रुपियाँ 7 रुपियाँसम्म पर्छ। एउटा 30 रुपियाँको साबुनमा तपाईँको 8-9 रुपियाँ फरक पर्छ। तैपनि मान्छेले फेरि त्यहीँ गएर लिएर आउँछन्।
ग्राहकलाई आकर्षित गर्न कतिपय व्यापारीले बिना भन्सार नेपालमै सामान पठाइदिन्छन्। खुला नाका, त्यसमाथि फितलो चेक जाँचले भारतीय बजारबाट नेपालमा दैनिक तस्करी बढिरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सुनौली नाका, भारत।
बजारमा ठगिनुबाट बच्न उपभोक्ता नै पहिला जागरुक हुन जरुरी छ। लहलहीमा लाग्दा यसै गरी ठगिने जोखिम भइरहन्छ अनि उपभोक्तालाई जागरुक बनाउने विभिन्न निकायले पनि आफ्नो सक्रियता बढाउन आवश्यक भइसकेको छ। समयमै काम नगर्ने निर्माण कम्पनीमाथि कारबाही नहुँदा जनकपुरको मुख्य बजार नै अस्तव्यस्त बनेको छ। सहरी विकास मन्त्रालयको सहयोगमा जनकपुरमा 18 किलोमिटर सडक निर्माण गर्ने सम्झौताको समयसीमा समाप्त भए पनि निर्माण कार्य पुरा भएको छैन, जसले गर्दा बजार कुरूप बनेको छ।
सहरी विकास मन्त्रालयले जनकपुरको 18 किलोमिटर सडक निर्माण गर्नको लागि 2 वर्ष अघि शर्मा स्वच्छन्द रमण जेबीलाई ठेक्का दिएको थियो। तर सम्झौता अनुसार निर्माण कम्पनीले समयसीमा समाप्त गरे पनि निर्माण पूरा गर्न सकेको छैन। समयमै सडक निर्माण नहुँदा यात्रुलाई तिहार र छठ जस्ता चाडपर्वका बेला जनकपुरमा आउजाउ गर्न समस्या भएको छ।
बजार आउन जाउन त्यति अप्ठ्यारो, धेरै अप्ठ्यारो भइरहेको छ। कहिले मान्छेहरू खतरामा पुग्छ, ठेगान छैन, बाटोघाटो यति खराब छ।
2074 साल भदौ 26 गते 2 वर्षभित्र 96 करोडमा निर्माण गर्ने सम्झौताको समयसीमा 2076 साल भदौ 26 गते पूरा भएको छ। निर्माण कम्पनीले 60% कामको प्रगति देखाए पनि सडकमा कालो पत्रे 1 किलोमिटर पनि गर्न सकेको छैन। 18 किलोमिटर सडक मध्ये 12 किलोमिटर सडकमा ग्राभेल हाल्ने काम मात्र भएको छ। जनकपुरधाम उपमहानगरपालिकाले समयमै सडक खाली नगराएपछि निर्माण कार्यमा ढिलाइ भएको निर्माण कम्पनीको दाबी छ। यस विषयमा उपमहानगरको भनाइ भने यस्तो छ।
हामीले अब यसको पनि विस्तार जस्तो कदम चोक, यो थापा चोकबाट त्यो दुर्गा मन्दिरसम्मको थियो, त्यो एकदमै धेरै दिनदेखि त्यो अर्किया थियो। यता सङ्कटमोचन जाने बाटो बाह्र बिघाको पश्चिमपट्टि, यता हस्पिटल रोड र उता सङ्कटमोचनतिर जाने बाटो, तिनीहरूको पनि उसमा चाहिँ काम चाहिँ अगाडि बढिसकेको छ।
समयमै काम नगर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राखी कारबाही प्रक्रिया अगाडि बढाएर निर्माण कार्यलाई तीव्रता दिनुपर्नेमा नियमनकारी निकाय मौन छ। निर्माण कम्पनी, उपमहानगरपालिका र संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय यस विषयमा गम्भीर देखिएका छैनन्।
बिल्टअप एरिया हुन्छ, घरहरू बनिसकेका हुन्छ, साइट क्लियर हुँदैन। त्यसले गर्दा कन्ट्र्याक्टरलाई साइट दिन सकिराखेका हुँदैनौँ। जस्तै अहिले पनि धेरै ठाउँमा साइट क्लियरेन्स छैन।
यता एडिबीको अनुदान सहयोगमा निर्माणाधीन जनकपुरको सडक निर्माण कार्य सम्पन्न नहुँदै भत्किन थालेको छ। स्थानीय मिल्स एरिया, कदमचोक लगायतका स्थानमा सडकमा भ्वाङ परेको छ। सम्झौता अवधिको अन्तिम समयमा हतार हतारमा गरिने निर्माण कार्यकै कारण सडकको यस्तो हविगत भएको हो, जसले गर्दा विकास निर्माणका काम भए पनि सर्वसाधारणले त्यसको अनुभूति गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
समयमै गुणस्तरीय काम नगर्ने निर्माण कम्पनीलाई कडा कारबाही नगरेसम्म यो समस्या जनकपुरमा मात्र होइन, देशैभरि रहिरहनेछ। तर यसमा सरकार कडा रूपमा प्रस्तुत हुन अझै सकेको छैन। यही नै विडम्बना हो। तपाईँको ठाउँमा पनि यस्तै समस्या भए हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। क्षेत्रफलका आधारमा आधा घन्टा पनि नलाग्ने दूरीमा खोलिएका प्युठानका कृषि क्याम्पसले विद्यार्थीको अभावको समस्या झेल्न थालेका छन्। देखासिकीकै आधारमा खोलिएका प्राविधिक क्याम्पसमा अहिले भर्ना हुन आउने विद्यार्थीको संख्या गएको वर्षको तुलनामा आधाभन्दा बढी घटेको छ। प्राविधिक धारमा पढ्ने विद्यार्थीको संख्या घटे पनि जिल्लामा प्राविधिक धारमा पठन पाठन गराउने विद्यालयको संख्या भने वर्षेनी थपिने गरेको छ।
प्युठान नगरपालिकाको पुण्यखोलामा सञ्चालन भएको क्षेत्र विकास माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्ने विद्यार्थीको सिट संख्या गत वर्ष 40 जना थियो। सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थामा अध्ययनका लागि गएको वर्ष विद्यालयको क्षमताभन्दा दोब्बरभन्दा बढी विद्यार्थीले भर्नाको लागि फारम भरेका थिए। यस वर्ष 22 जनाले फारम भरेका छन्।
एसएलसीमा राम्रा मार्क्सहरू ल्याउँछन्, ए प्लस ल्याउने, ए ल्याउने जति विद्यार्थी बाहिर जान्छन् र हामी यो जिल्लाको सन्दर्भमा त एकदम कमजोर विद्यार्थीहरूलाई त्यही पनि खोजी खोजी पढाउनु पर्ने अवस्था छ।
प्युठान नगरपालिकामा रहेको बालविद्या माध्यमिक विद्यालयमा पनि विद्यार्थी संख्या कम छ। 40 जनाकै लागि भर्ना खुलाइएको बालविद्यामा हालसम्म 20 जना पनि भर्ना भएका छैनन्। त्यसो त जिल्लामा कृषि बाली विज्ञान विषयको पढाइ हुने विद्यालयको संख्या भने बढाइएको छ। यस वर्ष कक्षा 9बाटै कृषि विषयको पठन पाठन गराउन थप 3 विद्यालयले अनुमति पाएका छन्।
विद्यालयबाट नै यहाँ प्राविधिक शिक्षा पढ्ने विद्यार्थी उत्पादन गर्न पर्ने हो। मूल स्रोत त हाम्रो विद्यालयबाट नै हामीले आशा गरेको हो र यो विद्यालयमा जुन एसीमा परीक्षा दिन्छन् तिनीहरूको नतिजा गणित विषयको कारणले गर्दाखेरि एकदम न्यून देखियो।
सानो जिल्लामा आधा दर्जनभन्दा बढी विद्यालयमा प्राविधिक धारको एउटै विषयमा पठन पाठनका लागि अनुमति दिनु पनि विद्यार्थी कम हुनुको एउटा मुख्य कारण हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान।
विद्यार्थी घट्दै पढाउने क्याम्पस भने बढ्दै, कस्तो अचम्म। विद्यार्थी नै नभएपछि ती क्याम्पसको के काम? अनि यस्तो भएपछि गुणस्तरीय शिक्षा भन्ने कुरा नारा र सेमिनारमा सीमित नभएर के हुन्छ त? विद्यार्थीलाई पुग्ने क्याम्पस त चाहियो, विद्यार्थीले व्यावहारिक शिक्षा पाउनु पर्यो। अहिलेको माग र आवश्यकता यही होइन र? यतातर्फ कसले ध्यान दिने? स्थानीय सरकार अलि चनाखो भन्ने कि? पाल्पाको पूर्वखोला गाउँपालिकाले जनस्वास्थ्यको क्षेत्रमा नमुना काम अघि बढाएपछि स्थानीयले राहतको महसुस गरेका छन्। सबै वडामा बर्थिङ सेन्टर, सुत्केरीका लागि खाना, गर्भवती जाँच गर्न स्वास्थ्य चौकी पुग्दा अन्डा दिने गरेको छ भने घर घरमा पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण लगायतका काम गरेको छ।
पाल्पाको पूर्वखोला गाउँपालिकाको स्वास्थ्य संस्थामै सुत्केरी गराउने अभियानले सार्थकता पाएको छ। गर्भवती महिलाको स्वास्थ्यलाई ख्याल गरेर सोही अनुसारको लगानी गाउँपालिकाले गरेको हो। गाउँपालिकाले सबै स्वास्थ्य संस्थामा अनमी कार्यालय सहयोगी भर्ना गरेको छ। भौगोलिक विकटता भए पनि सबै स्वास्थ्य चौकीका कर्मचारी गाउँ गाउँ पुग्ने, गर्भवती खोज्ने, आमा समूह परिचालन गर्ने र संस्थामै सुत्केरी हुन प्रोत्साहन गर्ने काम गर्दै आएका छन्।
स्वास्थ्य संस्थामा नै सुत्केरी गराउनुपर्छ भन्ने अभियानका साथ हामी स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत गाउँपालिकाका कर्मचारी पनि त्योतर्फ अभियानमा लागेर आज हामी पूर्ण सफल भएका छौँ।
प्रत्येक स्वास्थ्य संस्थामा बर्थिङ सेन्टरको स्थापना गऱ्यौँ र त्यो त यहाँहरूले हेर्नुभयो भने एउटा आधारभूत तहको बर्थिङ सेन्टरका लागि चाहिने आधारभूत तहको त्यहाँ चाहिँ भौतिक साधनहरू छन् र त्यसका लागि चाहिने जनशक्तिको व्यवस्थापन सबै हामीले गाउँपालिकाको स्रोतबाट गरेका छौँ।
गाउँपालिकामा रहेको स्वास्थ्य शाखाले पनि सबै वडाका गर्भवती महिलालाई अस्पतालमै गएर सुत्केरी हुन आग्रह गर्दै चेतनामूलक कार्यक्रम घर दैलो अभियान सञ्चालन गर्दै आएको छ। नर्सिङ कर्मचारीलाई गाउँ गाउँमा खटाउने र स्वास्थ्य संस्थामा सुत्केरी हुन आउन प्रोत्साहन गर्ने गरेको छ।
हामीलाई त्यो धेरै रगत बग्न पनि दिएन, सुई लगाउनु भयो। अनि फेरि बच्चालाई पनि त्यो उसले नयाँ कपडाले उस गर्नुभयो, स्याहार्नु भयो।
धेरै फाइदा भयो। उस टाढा जानु परेको भए धेरै पैसा खर्च हुन्थ्यो। एकातिर उस नास्ताको सबै तिर्न पर्थ्यो के अरे गाडी भाडा। यहाँ पाएर धेरै सुविधा भयो। उस एक सिक्का पनि खर्च भएन।
गाउँपालिकाले सुत्केरी र उनका सहयोगीलाई निशुल्क खानाको व्यवस्था गरेको छ। पूर्वखोला गाउँपालिकालाई 5 नम्बर प्रदेशकै पहिलो पूर्ण संस्थागत सुत्केरी गाउँपालिका बनाउने योजना जनप्रतिनिधिको छ।
स्वास्थ्य संस्थामा रहेका स्वास्थ्यकर्मी साथीहरूलाई थप जिम्मेवारी बनाउँछौँ। सँगसँगै हामीले चाहिँ आमा समूहहरूलाई हामी थप जिम्मेवारी बनाउँछौँ।
त्यति मात्र होइन, गाउँपालिकाले 80 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूका लागि घर घरमै उपचार सेवा पनि सुरु गरेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पूर्वखोला, पाल्पा।
पाल्पाको पूर्व खोला गाउँपालिकाले जनस्वास्थ्यमा सुरु गरेको यो अभियानलाई अन्य स्थानीय तहले पनि सिको गर्न सके बल्ल नयाँ नेपालको महसुस हुने थियो कि। गोर्खाको बक्रेश्वर महादेवको मन्दिर नभुल्ने बालबालिकाका लागि बोलिदिने देवताको रूपमा प्रख्यात छ। प्रसिद्ध मनोकामना मन्दिरबाट आधा घण्टाको दूरीमा रहेको बक्रेश्वर मन्दिरका बारेमा धेरै भक्तजनलाई थाहै छैन।
गोर्खाको शहीद लखन गाउँपालिकामा रहेको यो बक्रेश्वर महादेवको मन्दिर हो। बोली फुट्ने उमेरमा समेत नबोलेका बालबालिकालाई यस मन्दिरमा लगेर पूजा गरेमा बोली फुट्ने जनविश्वास रहेको छ। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार महादेवले सतीदेवी बोकेर हिँड्दा जिब्रो पतन भएकोले यो ठाउँमा बक्रेश्वर महादेव उत्पत्ति भएको धार्मिक विश्वास गरिन्छ।
स्वस्थानी व्रत कथामा पनि बक्रेश्वर महादेव उत्पत्ति भए, त्यस पुण्यभूमिमा शिवशक्ति स्वरूपले रहे भनेर आउँछ र मनोकामनाबाट आधा घन्टाको बाटो हिँडिसकेपछि यहाँ आइपुग्छ। बोल्नु नसक्ने बच्चा बच्चीहरूलाई यहाँ दर्शन गराएपछि वाक्य खुल्छ।
मनोकामना मन्दिरमा दैनिक भक्तजनको घुइँचो हुन्छ, तर नजिकैको यो बक्रेश्वर महादेव मन्दिरमा धेरैजसो समय सुनसान नै हुन्छ। आक्कल झुक्कल एक दुईजना भक्तजन बाहेक पुजारी मात्र भेटिन्छन्। धार्मिक महिमा हुँदाहुँदै पनि प्रचार प्रसारको अभावका कारण बक्रेश्वर महादेव मन्दिर ओझेलमा परेको छ। गोर्खाको मनोकामना मन्दिरमा वार्षिक लाखौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्, तर त्यही मन्दिरभन्दा आधा घण्टाको दूरीमा रहेको बक्रेश्वर महादेवको मन्दिरबारे मनोकामना आउने धेरैजसो भक्तजनलाई थाहै छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बक्रेश्वर महादेव, मनोकामना, गोर्खा।
प्रदेश विशेष साझाका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि लालमोहर लागेको 5.5 दशकसम्म पनि केही ऐन कार्यान्वयनमै नआएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।